हेलो हेलो हेलो, सेवारो, नमस्ते, नमस्कार सम्पूर्ण साथीहरूलाई। लासो फ्याफुल्ला सबैजनालाई एकमुष्टमा नमस्ते, नमस्कार, नमस्कार। र आजको बसाइमा म फेरि पनि तपाईहरुको माझमा उपस्थित भइसकेको छु। तपाईहरु सम्पूर्णलाई यस हाम्रो आजको बसाइमा र आजको यस हाम्रो सर्ट एन्ड स्वीट रिभ्यू भिडियोमा मोस्टली welcome अनि स्वागत छ। तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो रिभ्यू भिडियोमा। र आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईहरु सम्पूर्णलाई सेवारो, नमस्ते, लासो फ्याफुल्ला झोरले सम्पूर्ण मित्रलाई सेवारो सेवारो भन्न चाहन्छु। र आउनुहोस् साथीहरू, आजको यस हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 324 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु। र यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला र यस हाम्रो युट्युब च्यानललाई माया पनि गरिदिनु होला भन्न चाहन्छु। र आउनुहोस् साथीहरू, आजको बसाइमा यस हाम्रो आजको रिभ्यू भिडियो छ हाम्रो भुन्टी भुपेन्द्र र हाम्रो भुन्टी परिवार, भुपेन्द्र परिवार सबैजनाको short and sweet review video बनाउनु गइरहेको छु। र आजको यस हाम्रो रिभ्यू भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ तल कमेन्ट बक्समा पनि कमेन्ट गर्नु सक्नुहुनेछ भन्दै अब चाहिँ ढिलो नगरी आजको यस हाम्रो short and sweet review video प्रस्तुत गर्नु गइरहेको छु, तपाईँहरूले सुनिदिनु होला है त। र आजको यस हाम्रो भुन्टी आफ्नो साउनीले बजारतिर सामान किन्नुको लागि पठाएका थिए। सामान किन्नुको लागि फलफुल र दाल तरकारीहरू किन्नुको लागि पठाएका थिइन् र भुन्टी लखर लखर बजारतिर हिँडिन्। र बजारतिर पुगिसकेपछि भुन्टीले सोपिङहरू गर्नु थालिन् र सोपिङ गरिसकेपछि भुन्टीले अब आफ्नो घर म्याडमको घरतिर फर्किने बेलामा दोकान सोपबाट बाहिर निस्किन् र बाहिर निस्किँदा आफ्नो पुइबुढा भुपेन्द्रलाई देखिन् र भुपेन्द्र एकदमै हतार हतारमा बैशाखी टेक्दै लखर लखर रोडको किनारमा कुदिरहेको थियो। र भुपेन्द्र हिँडिरहेको बेला भुन्टीले पछाडिबाट देखिन् र देखेपछि भुन्टीको फेरि पनि आफ्नो पुइबुढामाथि माया पलाएको देखिन्छ। र माया पलाइसकेपछि भुन्टीले आफ्नो पुइबुढाको पछि पछि लागेर पछ्याउँदै गइन् र पछ्याउँदै गइसकेपछि भुपेन्द्र एक ठाउँ बाइकमा ठोकेर लड्यो। र लडेको बेला भुन्टीले आफ्नो पुइबुढालाई च्यापै समाएर उठाइन् र तिमी किन यसरी हिँड्दैछौ बिमारी मान्छे भन्दै आफ्नो पुइबुढालाई सम्झाइन्। र भुपेन्द्र चाहिँ एकदमै रिसले भुतभुत्याउँदै हिँडिरहेको थियो, किनकि भुन्टीलाई भेटेर जुन अंश मुद्दामाथि लगाएको मुद्दा फिर्ता गर्नु लगाउनुको लागि भुपेन्द्र आफ्नो श्रीमती भुन्टीलाई खोजेर हिँडिरहेका थिए। र त्यसै बेला अब भेट भयो बुढा र बुढीको। र बुढा र बुढी भेट भइसकेपछि भुपेन्द्रले भने, यदि तिमीले हालेको अंश मुद्दा फिर्ता गर्नु पर्यो, किनकि यस मुद्दाले हाम्रो सबै परिवारमा अहिले समस्या आइराखेको छ भन्दै आफ्नो श्रीमतीलाई भुपेन्द्रले सम्झाइरहेको देखिन्छ। र भुन्टीले भनिन्, अब म यस जति जे अंश मुद्दा हालेको थियो त्यो कुनै पनि हालतमा फिर्ता गर्न सक्दिनँ, किनकि मैले जति दुःख गरेँ र मैले जति हकमा पाउनु छ मलाई दिनुहोस् मेरो भाग, अनि तपाईँ इन्जोय गर्नुहोस् भन्दै आफ्नो पुइबुढा भुपेन्द्रलाई भनिरहेको देखिन्छ। किनकि भुपेन्द्रले आफ्नो श्रीमती भुन्टी हुँदा हुँदै बाहिर अरू केटी खेलाएपछि र धेरै केटीहरू खेलाउँदा पनि भुन्टीले आफ्नो पुइबुढा भुपेन्द्रलाई अझै सहिरहेको थियो, किनकि भुपेन्द्रको श्रीमती भुन्टी एक गाउँकी सोझी केटी भएको हुनाले एकदमै सहिरहेको थिइन्। तर अन्त्यमा भुपेन्द्रले हुनेवाला श्रीमती जेरी घरमै आइसकेपछि भुन्टीले बल्ल आफ्नो मन मारेर अब चाहिँ भुपेन्द्रसँग छोड्ने निर्णय गरेकी थिइन्। र यसरी भुपेन्द्र र भुन्टीको अब बुढा र बुढीको तर्क विवाद चलिरहेको थियो। र भुपेन्द्रले भन्यो, जसरी भए पनि यो हालेको मुद्दा तिमी फिर्ता गर, म जेरीलाई छोड्छु, तिमीलाई नै माया गर्छु भन्दै भुपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई फकाइराखेकी थिइन्। तर जति फकाउँदा पनि भुन्टीले भनिन्, यत्रो दिन यत्रो समयसम्म त मैले सहेँ, अब त म कुनै हालत पनि हालतमा सहँदिनँ र म एक्लै बस्नेछु र मैले जो जति पाउने अधिकार छ मेरो हकले भेटेको अधिकार दिनुहोस् भन्दै आफ्नो पुइबुढा भुपेन्द्रलाई भने। र भुपेन्द्रले भनिसकेपछि भुपेन्द्र एकोहोरी गर्नु थाल्यो। र भुपेन्द्रले भने भुन्टीलाई, यो अंश मुद्दा फिर्ता गर्छ भने गर, नत्र म यहीँ मरिदिन्छु भन्दै धम्की दिएकी थियो। तर भुन्टीले यो धम्कीमा कुनै पनि डर मानेकी थिइनन्। यो धम्की दिनु मलाई नदिनुहोस्, किनकि म पहिल्यै कति दुःख पीडा भोगिसकेको मान्छे हुँ भन्दै आफ्नो बुढा भुपेन्द्रलाई भनेकी थिइन्। र भुपेन्द्र भन्छन्, जबसम्म यो मुद्दा फिर्ता हुँदैन म घर पनि जान्न, यतै बाटोतिर मरिदिन्छु भन्दै आफ्नो श्रीमती भुन्टीलाई धम्क्याइराखेको बेला टुप्लुक्क टोकले आइपुग्यो। र भुपेन्द्रको जेठान टोकलेले आइसकेपछि एक थप्पड कसेर हानिसकेपछि भने टोकलेले आफ्नो ज्वाइँ भुपेन्द्रलाई, अब कुनै पनि हालतमा मुद्दा फिर्ता हुँदैन, यही हो फिर्ता भनेको भन्दै एक झापट लगाइदियो। र साथसाथमा भुपेन्द्रले पनि आफ्नो जेठान दाइलाई एक झापट एक थप्पड हान्यो र एक दुई बिचको हानाहान पनि भएको देखिन्छ। र हुँदा हुँदा टोकलेले अरू दुई चार झापट हान्दै आफ्नो ज्वाइँ साहबलाई सम्झाइराखेकी थिइन्। र टोकलेले भने, अब हाम्रो बहिनीले कुनै पनि हालतमा मुद्दा फिर्ता गर्ने छैन र जे जति पाउनु छ दिहाल र तिमी इन्जोय गर आफ्नै अर्कै केटीहरूसँग भन्दा आफ्नो बहिनीमाथि धेरै झगडा गरिरहेको थियो। र त्यस पछाडि केही समय पछाडि फेरि हाम्रो भुन्टी र टोकले त्यहाँबाट लखर लखर हिँडिन् म्याडमको घरतिर। र टोकलेले भुन्टीलाई छिटो छिटो हिँड, हामी यसलाई छोडेर जानुपर्छ भन्दै आफ्नो म्याडमको घरतिर हिँडे। तर भुन्टीले किनेको सामानहरू त्यहीँ छोडिएको हुनाले भुन्टी फेरि फर्केर गएर आफ्नो सामान लिनु तयार भयो। र सामान लिन तयार भइसकेपछि भुन्टीले सामानहरू लिइन् र दाजु र बहिनी अब लखर लखर आफ्नो म्याडमको घरतिर फर्किन्। र म्याडमको घर फर्किसकेपछि अब भुपेन्द्र एक्लै घरतिर फर्किरहेको थियो। र भुपेन्द्र घर फर्किने क्रममा एकजना पहिलाकै चिनेको साथीले भुपेन्द्रलाई रामधुलाई हान्यो। र रामधुलाई हानिसकेपछि आफ्नो दाइ भुवन आएर बचायो। र बचाइसकेपछि अब भुपेन्द्रलाई घर जानुका लागि आफ्नो भाइलाई डोराउँदै लग्यो। र डोराउँदै लाने क्रममा अब भुपेन्द्र रिसले म आफै हिँड्छु भन्दै दुईटा बाइसकी टेक्दै लखर लखर हिँड्न थाले। र लखर लखर हिँड्न थालेपछि अब दाजु र भाइको भनाभन हुँदै दुईजना घरतिर गए। र घरतिर जाँदा पनि हाम्रो भुपेन्द्र बरु यहीँ मर्छु घरतिर जान्न भनेपछि भुपेन्द्रले अब भने, म यहीँ मर्छु दाइ, किनकि म घर गएर कुनै पनि काम छैन भनेपछि हाम्रो जति पनि हाम्रो भुवनले सम्झाए र सम्झाउनु नसकेपछि फाइनल्ली भुवनले आफ्नो भाइलाई एक दुई थप्पड हानेर सम्झाइवरी घरतिर लगेर हिँडे। र घरतिर हिँडिसकेपछि हाम्रो दुईजना दाजु र भाइ घरमा पुगे र घरका झगडा घरतिरै मिलाउनु पर्छ भन्दै दुईजना सल्लाह गरेर गए। तर भुपेन्द्र अझै पनि मानेको थिएन। र भुपेन्द्र अझै पनि नमानेपछि अब आफ्नो ठुलो दाइले एक दुई झापट हानेर भए पनि सम्झाएर लगेका थिए। र यसरी नै यस हाम्रो रिभ्यू भिडियो हेर्दै गर्नुहोला। र भुपेन्द्र अब भुन्टीले हालेको मुद्दा फिर्ता नगर्ने भएपछि भुपेन्द्रलाई अझै चिन्तामा देखिन्छ। र भुपेन्द्रलाई चिन्तामा देखिसकेपछि अब सबै परिवार चिन्तितमा छन्, किनकि उता हाम्रो भुपेन्द्रको भाइ भीम र भुपेन्द्रको आमा बालकुमारी अहिले जेलमा बसिरहेका छन्। र त्यसैले भुपेन्द्रको बाउलाई एकदमै चिन्ता छ, किनकि घरमा एक्लै सबै काम गर्नुपर्ने भएको छ।
र त्यसैले भुपेन्द्रको बाउले भुपेन्द्रलाई अंशबन्दको लागि बोलाएको थियो र अंशबन्दको लागि बोलाइसकेपछि भुपेन्द्रले अब भन्यो, म बिमारी अशक्त छु, म घर आउन सक्दिनँ भन्दै आफ्नो बुवालाई सम्झायो। तर पनि भुपेन्द्रको बुवाले मानेन। तिमी जहाँ छौ जतिसुकै चाँडोभन्दा चाँडो घरमा आऊ र तिमीले जे जति पाउने अंश छ म तिमीलाई दिनेछु र तिमी अब जेसुकै गर, जतासुकै जाऊ भन्दै आफ्नो बाउले पनि कराइरहेको देखिन्छ। त्यसैको टेन्सन र चिन्ताले गर्दा भुपेन्द्र बाइसकी टेकेर भए पनि भुन्टीलाई भेटेर आफ्नो सम्पत्तिमाथि हालेको मुद्दा फिर्ता गर्नु लगाउनुको लागि हिँडिरहेको थियो र एक दुई बीच भेट पनि भयो। र अब भुन्टीले फेरि पनि भने कुनै पनि हालतमा म फिर्ता गर्न सक्दिनँ भनेपछि अब भुन्टीले भने अब चाहिँ म जसरी भए पनि फिर्ता गर्दिनँ, बरु म एक्लै बस्छु भन्दै आफ्नो बुढालाई भुपेन्द्रलाई भनेपछि भुपेन्द्रले मर्ने निर्णय गरेका थियो। म जबसम्म मुद्दा फिर्ता हुँदैन तबसम्म म यतै बाटोमा मर्नेछु भन्दै भुन्टीलाई, आफ्नो श्रीमती भुन्टीलाई भनिरहेकी थिइन्। तर टोकले र भुन्टी मिलेर सबै मुद्दा फिर्ता गर्नुको लागि अस्वीकार गरिसकेपछि अब भुपेन्द्र र भुन्टी छुट्यो र छुटिसकेपछि भुपेन्द्र घर जानु मानेको थिएन र भुवनले जबरजस्ती घर लगेर गयो। र अब हाम्रो अर्को रिभ्यू भिडियोमा फेरि पनि अब भुन्टीले आफ्नो हक पाउँछ या पाउँदैन या मिल्छ या मिल्दैन तपाईँहरूले हेर्दै गर्नुहोला। अर्को रिभ्यू भिडियोमा फेरि पनि मैले लिएर उपस्थित हुने नै छु र आजको यस हाम्रो रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्ण मित्रहरूलाई बिदा हुनुभन्दा पहिला once again thank you so much र धेरै धेरै धन्यवाद भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त सेवारो, नमस्ते, bye bye everyone, bye bye.